कोइलीले झुन्डिएर आत्महत्या गर्नुअघि मध्यराति 12:30 बजे पत्रकार परिचन्द्र खत्रीले गरेका थिए अन्तिम पटक फोन।
राति 12:50 बजेतिर फोन गरेको, त्यो समय फेला पारेर अनि हामीले चाहिँ अनुसन्धान हामीले पनि गरिरहेका छौँ।
परिवारले उजुरी दिएपछि फोन अफ गरेर भागे।
10 बजेदेखि उसको स्विच अफ छ,
पत्रकार खत्रीतिरै सोझियो अनुसन्धानको सुई।
अनुसन्धान हामीले पनि गरिरहेका छौँ।
ए जे होस्, अनुसन्धानको सुईतिर उहाँतिर सोझिएको छ।
अब हामी सोझिएको छ। अनि यो त त्यो कुनै हावाको हचुवाको भरमा होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
कोइलीशाही रुकुम पूर्वी नेपालको सिस्ने गाउँपालिका वडा नम्बर 6 खोपी 4 ऊर्जावान युवती थिइन्। शुक्रबार राति उनी आफ्ना साथीहरूसँग घुम्न जाने योजना बनाएर सामान्य रूपमा सुतेकी थिइन्। कसले सोचेको थियो र त्यो उनको अन्तिम रात हुनेछ भनेर। शनिबार बिहान सिस्ने 5 स्थित आफ्नै डेरामा उनी झुन्डिएको अवस्थामा मृत फेला परिन्। शनिबार बिहान साथीहरूसँग घुम्न जाने तयारीमा रहेका कोइलीका साथीहरूले उनलाई पटक पटक फोन गरे। 10 पटकसम्म फोन गर्दा पनि सम्पर्कमा नआएपछि उनीहरूलाई अनौठो लाग्यो। बिहान मेसेन्जरमा पनि कुनै प्रतिक्रिया नदिएपछि उनीहरूले चिनेका व्यक्तिहरूलाई कोठामा गएर हेर्न आग्रह नै गरे। सुरुमा स्थानीयले कोठामा बोलाउँदा पनि कुनै जवाब नआएपछि प्रहरीलाई खबर गरियो। प्रहरीले ढोका फोडेर हेर्दा कोइली झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। शनिबारसम्म खुसी देखिएकी साथीको यसरी आकस्मात मृत्यु भएपछि उनका साथीहरू र परिवारजन स्तब्ध भए। कोइलीको निधनको खबरले सिस्ने गाउँपालिका मात्र होइन, सामाजिक सञ्जालमा समेत चर्चा पाइरहेको छ। उनको मृत्यु आत्महत्या हो वा यसको पछाडि कुनै गम्भीर कारण छ भन्ने विषयले अहिले जनमानसमा कौतूहलता र आक्रोश दुवै पैदा गरेको छ। प्रहरीले घटनाको तीव्र गतिमा अनुसन्धान अघि बढाएको छ। यसै क्रममा सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मीले प्रहरी दोषी नजिक पुगिसकेको समेत बताएका छन्। उनले घटनाको संवेदनशीलता बुझ्दै परिवारलाई न्याय दिलाउन प्रतिबद्ध रहेको समेत बताएका छन्। अध्यक्ष रेग्मीका अनुसार युवतीको परिवारले पत्रकार परिचन्द्र खत्री विरुद्ध उजुरी दिएका छन्। खत्री जो प्रेस चौतारी रुकुम पश्चिमका अध्यक्ष समेत हुन्। अहिले पत्रकार खत्री आफ्नो मोबाइल स्विच अफ गरेर फरार छन्। यो परिस्थिति आफैमा धेरै प्रश्नहरू खडा गर्छ। यदि उनी निर्दोष थिए भने किन भागे? उनको यो व्यवहारले अनुसन्धानलाई थप शङ्कास्पद बनाएको छ। अध्यक्ष रेग्मीले दिएको जानकारी अनुसार परिचन्द्र खत्रीले शुक्रबार राति करिब 12:50मा कोइलीलाई फोन गरेको देखिएको छ। यो समय कोइलीको मृत्यु अघिको अन्तिम समय मानिएको छ। खत्रीको यो फोन कल र त्यसपछिको उनको रहस्यमय व्यवहारले अनुसन्धानको सुई उनीतिरै सोझिएको छ। अध्यक्ष रेग्मी हामीसँग कुराकानी गर्दै भन्छन्, अस्ति राति 10 बजेदेखि उसको फोन स्विच अफ छ। उसले आफ्ना नजिकका मान्छेहरूसँग पैसा मागेर मलाई अलि टाढा जानुपर्नेछ, अब मैले 2-4 महिना गायब हुनु पर्यो भनेको थियो। त्यसपछि चाहिँ फोन स्विच अफ गरेको छ। त्यो राति 12:50 बजेतिर फोन गरेको समेत भेटिएको छ। प्रहरीले सबै फलोअप गरेर अनुसन्धान गरिरहेको छ। अध्यक्ष रेग्मीको यो भनाइले पनि घटनाको गम्भीरतालाई अझ बढाएको छ। खत्रीले पैसा मागेर भाग्नु र आफूलाई केही महिना लुकाउने बताएको कुराले उनी यस घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेको हुन सक्ने बलियो सङ्केत गर्छ। प्रहरीले अब खत्रीलाई पक्राउ गरी थप सोधपुछ गर्नुपर्ने आवश्यकता देखिएको छ। कोइली शाहीको मृत्यु आत्महत्या मात्रै हो वा यसमा कुनै आपराधिक संलग्नता छ, त्यो समयले बताउनेछ। तर यस घटनाले समाजमा धेरै प्रश्नहरू खडा गरेको छ। एकजना पत्रकारमाथि नै यस्तो गम्भीर आरोप लाग्नुले यसको निष्पक्ष अनुसन्धानको माग अझ बढेको छ। कोइलीको परिवार न्यायको प्रतीक्षामा छ। उनीहरू आफ्नो छोरीको मृत्युको सत्य तथ्य बाहिर आओस् भन्ने चाहन्छन्। प्रहरीले निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनको दायरामा ल्याउनु अपरिहार्य छ। विशेष गरी परिचन्द्र खत्रीको गिरफ्तारी र उनीसँगको सोधपुछले यस घटनाको रहस्य खुल्ने अपेक्षा गरिएको छ। के कोइलीले आत्महत्या गरेकी हुन् वा उनलाई आत्महत्या गर्न दुरुत्साहन गरिएको हो? यदि दुरुत्साहन गरिएको हो भने त्यसको पछाडिको को को छन् र उनीहरूको उद्देश्य के थियो? सबै प्रश्नको जवाब अनुसन्धानबाटै आउनेछ। यो घटनाले सामाजिक सञ्जालमा पनि ठूलो हलचल मचाएको छ। मानिसहरूले न्यायको माग गर्दै दोषीलाई कारवाही गर्न दबाब दिँदै विभिन्न पोस्टहरू गरिरहेका छन्। अब सबैको आँखा प्रहरीको अनुसन्धानमा छ। के प्रहरीले यस जटिल प्रकरणको अनुसन्धान गरेर कोइलीलाई न्याय दिन सक्ला त? त्यो भने हेर्न बाँकी छ। रुकुम पूर्वी नेपालको सिस्ने गाउँपालिकाकी ऊर्जावान युवती कोइली शाहीको रहस्यमय निधनले सिङ्गो समाजलाई स्तब्ध बनाएको छ। शुक्रबार राति साथीहरूसँग घुम्न जाने योजना बनाएर सुतेकी कोइली शनिबार बिहान आफ्नै डेरामा झुन्डिएको अवस्थामा मृत फेला परिन्। उनको आकस्मिक मृत्युले परिवार र साथीहरूमा गहिरो शोक छाएको छ र यो आत्महत्या हो वा हत्या भन्ने प्रश्नले जनमानसमा कौतूहलता र आक्रोश दुवै पैदा गरेको देखिन्छ। प्रहरीले घटनाको गहन अनुसन्धान गरिरहेको छ। सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मीका अनुसार कोइलीको परिवारले पत्रकार परिचन्द्र खत्री विरुद्ध पनि उजुरी दिइसकेको छ। खत्री विशेष गरेर प्रेस चौतारी रुकुम पश्चिमका अध्यक्ष पनि हुन्। घटनापछि उनले मोबाइल स्विच अफ गरेर भागेका छन्। अध्यक्ष रेग्मीले दिएको जानकारी अनुसार खत्रीले शुक्रबार राति 12:50 बजेतिर कोइलीलाई अन्तिम पटक फोन समेत गरेको देखिएको छ। त्यसपछि उनको रहस्यमय तरिकाले फरार हुनु र आफूलाई केही महिना लुकाउने बताएको कुराले पनि अनुसन्धानको सुई समेत उनीतिर सोझिएको देखिन्छ। यो घटनाले समाजमा व्याप्त मानसिक स्वास्थ्य समस्या र त्यसको न्यूनीकरणको आवश्यकतालाई पनि उजागर गरेको छ। आत्महत्याका घटनाहरू बढ्दै गएको यस परिवेशमा कोइलीको मृत्युले धेरै प्रश्न खडा गरेको छ। प्रहरीले निष्पक्ष र प्रभावकारी अनुसन्धान गरी दोषीलाई कानुनको दायरामा ल्याउनु अति आवश्यक छ। परिचन्द्र खत्रीको गिरफ्तारीपछि मात्रै यो घटनाको, विशेष गरेर यो घटनाको पोल खुल्नेछ। त्यो बेलासम्म अब उनका आफन्तहरू पनि यो न्यायको पर्खाइमा छन्। विशेष गरेर अहिले सामाजिक सञ्जालमा समेत कोइलीलाई श्रद्धाञ्जली दिने र उनले न्याय पाउनुपर्ने माग गर्नेहरूको ठुलै जमात छ। विशेष गरेर सामाजिक सञ्जाल फेसबुकमा समेत उनको चर्चा गर्दै धेरैले भावुक हुँदै श्रद्धाञ्जली दिइरहेका छन्। उनको टिकटक अकाउन्टका भिडियोहरू अहिले सामाजिक सञ्जालमा धेरै प्रयोगकर्ताहरूले पोस्ट्याउँदै श्रद्धाञ्जली नै दिइरहेका छन्। विशेष गरेर उनले आत्महत्या नभई उनलाई आत्महत्या गर्न बाध्य पारिएको धेरैले टिप्पणी गरिरहेका छन्। उनको टिकटक अकाउन्टका भिडियोहरू अहिले सामाजिक सञ्जालमा भाइरल छन्। जे होस्, कोइलीको अनुसन्धान अब लगभग अन्तिम चरणमा पुगेको र केही अनुसन्धान भइरहेको प्रहरी स्रोतले बताइसकेको छ र दोषी को हो र कसले उनलाई आत्महत्या गर्न बाध्य पारेको हो भन्ने कुराको अनुसन्धानपछि मात्रै खुल्नेछ र त्यो बेलासम्म कोइलीका आफन्त, परिवार सम्पूर्ण उनको न्यायको पर्खाइमा हुनेछ र उनले न्याय पाउनुपर्ने माग समेत उनीहरूले अहिलेदेखि नै गरिरहेका छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
हजुर, यो सिस्ने गाउँपालिकाकी कार्यालय सहयोगी कोइली शाहको असार 28 गते चाहिँ मृत्यु भएर रहेछ, अर्थात् उनले चाहिँ झुन्डिएर आत्महत्या गरेको भन्ने छ। अहिलेसम्म यसबारेमा के के अनुसन्धान भयो, कतिजनामाथि अनुसन्धान भयो, उजुरी परेको पनि भन्ने छ, के छ सर यो विषयमा अपडेट?
हामी अस्तिदेखि चाहिँ उहाँसँगै थियौँ।
हजुर
अस्ति चाहिँ यसो त्यो सुसाइड चाहिँ सुसाइड नै हो, तर उहाँ कर्तव्य गरेको चाहिँ यसो खुलेको छैन, देखिँदैन। तर उहाँको चाहिँ
हजुर
दुरुत्साहन गरेको चाहिँ देखिन्छ, लभ अफेयरमा परेको अनि लभ ट्रेजेडी भएको, अनि त्यसपछि त्यहाँ चाहिँ यसो त्यतातिर सोझिएको छ सुई होइन।
हजुर
परिवारले चाहिँ उहाँले राति गरेका फोन नम्बरहरू, एकजना मान्छेको फोन नम्बर राति कुराकानी गरेको, फोन गरेको, उहाँसितको अफेयरमा रहेको, उहाँलाई अनुसन्धान गर्नु पर्यो। दुरुत्साहन उताबाट यहाँबाट भएको छ भनेर परिवारले उजुरी दिनुभएको छ परिचन्द्र खत्री भन्नेलाई।
हजुर। ए, उहाँ चाहिँ प्रेस चौतारी रुकुम पश्चिमका अध्यक्ष हुनुहुन्छ कि?
हो, मिडियामा छ्यापछ्याप छ त, अनलाइन खबरले लेखेकै छ, अरू अरूले पनि लेखेकै छ है।
हो, विभिन्न सञ्चार माध्यममा आएको छ, तर पनि अहिले केही नयाँ अपडेट भयो कि भनेर
नयाँ नयाँ अपडेट त हामीसित के हुनु, इन्भेस्टिगेसन गर्ने पुलिसले हो।
हजुर
अब परिवारले दुरुत्साहन गरेको भनेर किटानी जारी दिनुभएको छ, कर्तव्य होइन दुरुत्साहन गर्ने भनेर दिनुभएकै छ।
हजुर।
दुरुत्साहन किटानी जारी दिनुभएको छ, दुरुत्साहन गर्ने के अरे गर्ने व्यक्ति भनेर। त्यहाँ अनुसन्धान भइरहेछ, थप अरूहरूसित पनि अनुसन्धान भइरह होला, कल डिटेलहरू मगाइराख्नु भयो होला, कल डिटेल मगाएको छौँ भन्नुभएको थियो क्या त, आइपुगेको छैन।
ए, अहिले चाहिँ मृतक कोइली शाहको परिवारले शव बुझेर अन्तिम संस्कार पनि गरिसकेका रहेछन् र ए हजुर, हिजोतिर।
हिजो भइसक्यो। हजुर,
अनि यो बेला चाहिँ पालिकाले परिवारलाई कुनै सहयोग वा समन्वय गरिरहेको छ कि के छ अवस्था?
हामीले हिजो हामी सँगसँगै छौँ। हिजो हामीले चाहिँ शोक बिदा पनि गऱ्यौँ, हामी अन्तिम संस्कारमा पनि सँगै थियौँ।
हजुर।
अनि उहाँलाई चाहिँ अरू कानुनी अनि यो चाहिँ परामर्श पनि गरिरहेका छौँ।
हजुर
अरू आर्थिक सहयोगको बारेमा हामी कार्यपालिकामा बसेर छिटै निर्णय गर्छौँ आर्थिक सहयोगको बारेमा।
हजुर। अब यो घटनाको प्रकृति र हालसम्मको अनुसन्धानलाई हेर्दाखेरि चाहिँ पालिकाभित्र कर्मचारीको मानसिक स्वास्थ्य र कार्यस्थलको वातावरणका बारेमा कुनै समीक्षा गर्ने योजना छ के छ?
हामीले यो घटनाले, एउटा घटनाले चाहिँ गम्भीर बनाएको छ, सिरियस बनाएको छ। हामी चाहिँ सतर्क चाहिँ भएको छौँ, बी केयरफुल भएको छौँ र होसियारी साथ अरू स्टाफहरूतर्फ पनि त्यसै आशंका गर्ने कुरा भएन।
हजुर
सिम्टमहरू देखिएपछि हामीले अनुसन्धान गर्ने, काउन्सिलिङ गर्ने, यो चाहिँ यो जनरल कुरा नै भइहाल्छ। एउटा घटना घटेपछि हामीले त प्रिकसन लिने, सावधानी अप्नाउने कुरा त भइहाल्छ, त्यो गर्छौँ हजुर हामी।
हजुर। अब हजुर, अहिले प्रहरीले कल डिटेल र मृतकको मोबाइलका आधारमा पनि थप अनुसन्धान अगाडि बढाउने तयारी गरेको छ भनेर आएको छ।
हजुर,
जे होस् तयारी चाहिँ अगाडि बढाइसकेको भन्ने छ।
तयारी मात्र होइन, हिजो अदालतमा गएर कल डिटेलको लागि पत्राचार गरिसक्यो। अब अदालतले उहाँ अदालतले प्रमाणीकरण गर्नुपर्छ क्या फेरि दूरसञ्चारमा पठाएर,
हजुर, अब जस्तो कि हजुर यस अनुसन्धानमा चाहिँ पालिकाबाट थप जानकारी वा सहयोग आवश्यक परेमा के छ, पालिका तयार छ कि के छ अवस्था?
अनि हामीले पनि इन्भेस्टिगेसन गरिराखेका छौँ।
हजुर
अब त्यो सम्बन्धित व्यक्ति हिजो जो अस्ति खुल्न आयो, अस्ति खुलेको चाहिँ 10 बजीदेखि उसको स्विच अफ छ।
हजुर।
उसले पैसा मागेर चाहिँ म अलिक टाढा जानुपर्ने भयो, गायब हुनुपर्ने भयो, जहाँ सोझिया छ त्यहाँ ऊ मान्छेले म टाढा गायब हुनुपर्ने भयो 2-4 महिना केही समय भनेको, त्यसपछि चाहिँ फोन स्विच अफ गरेको, त्यो राति 12:50 बजीतिर फोन गरेको, त्यो समय फेला पारेर अनि हामीले चाहिँ अनुसन्धान हामीले पनि गरिरहेका छौँ।
ए जे होस् अनुसन्धानको सुईतिर उहाँतिर सोधिएको छ।
अब हामी सोझिएको छ। अनि यो त त्यो कुनै हावाको हचुवाको भरमा होइन, उहाँको गतिविधि, उहाँले फोन जहाँ राति 12 बजी फोन गर्नुभएको छ त्यहाँ नजिकै उहाँको अर्को रिलेटिभ पनि बस्नुहुन्छ क्या।
ए ए ए हजुर। अनि कुनै मानसिक यातना दिएको यस्ता खाले केही प्रमाणहरू भेटिसकेपछि त अनुसन्धानको सुई उतातिर सोधिएको होला है?
मानसिक अनुसन्धान अब त्यतातिर यसो गरौँ, मलाई ठ्याक्कै त्यसो छैन, तर त्यहाँसम्म चाहिँ दुरुत्साहन चाहिँ हुनको लागि के के साइकोलोजिकल टर्चर आवश्यक पर्छ त्यो भएर नै त्यसो भयो होला भन्ने जनरल एजम्सन चाहिँ छ मेरो।
जस्तो अब
हेर्नुहोस्
हजुर, हस्, जानकारीको लागि धन्यवाद।
ल, धन्यवाद। मलाई के यसो आवश्यक परे सोध्नु होला।
हस् हस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।